अब यहाँ कोरिडोर भएको कारणले त यहाँ सहिलो भइरहेछ होइन।
अँ।
त्यहाँतिरको कोरिडोर चाहिँ राम्रो छैन।
यस्तो साला फोहोर छ।
ल न यहाँ यो यहाँसम्म आएको छ र
हो।
धुलो त्यस्तै उडिरहेको छ है। ए ल सामानहरू पनि यस्तै आइरहेछ। ल अब यो दोभान पनि भयो हेर्नु न, उताबाट अब आएको पनि यताबाट आएको पनि टु साइड पऱ्यो।
टु साइड पऱ्यो हो।
भक्तपुर ललितपुर के अरे भक्तपुरबाट आएको यो भइहाल्यो, भक्तपुर काठमाडौँ आदि काठमाडौँ। उता चाहिँ अब बस पार्कबाट आएको अर्को खोलो। अब यो दोभान हेर्नु,
यताबाट पनि आएको है।
यताबाट आएछ उताबाट आएछ हेर्नुहोस्।
ठुलो चाहिँ यताबाट आएर छ,
कुन चाहिँ ठुलो चाहिँ
यताबाट।
हो, ठुलो चाहिँ यहाँबाट आएको छ होइन, हेर्नु त्यहाँसम्म माथिसम्म पुगेछ हेर्नु न। अब यो चाहिँ यहाँसम्म आएको छ, यहाँसम्म हो।
यो दोभान पऱ्यो।
यो दोभान परेको कारणले के भन्छ, यो चाहिँ अब फोर्सले यता गयो थियो।
हो।
अब तपाईँको यहाँसम्म यो वालसम्म आएको छ हेर्नुहोस्, हेर्नु यहाँ माथिल्लो वाल हेर्नु न, ललितपुरको म छुँदै काठमाडौँलाई अट्याक गरेँ त्यहाँ।
हो।
अब त्यहाँसम्म त हामी जान्छ जाँदैन बाइक होइन, त्यहाँसम्म हामी सर पुग्नेछौँ, जान्छ होइन।
जान्छ।
ल यस्तो अवस्था छ। ल यहाँबाट बाटो छ होइन।
हो, यहाँबाट।
ल यो चाहिँ
हिरो चाहिँ छ क्यार।
अब हिलो भयो नि त, अब के हो नि त, अब यहाँतिर पनि पस्यो पानी।
कसो नि?
यो फलफुल चाहिँ यहाँबाट सुरुवात हो। ओहो जाउँ न त होइन।
अलि अप्ठ्यारो हुन्छ, अप्ठ्यारो हुन्छ जस्तो छ। हो, तपाईँको सबै हो चिप्लिन्छ होइन?
होइन यसो न तपाईँ होइन, तपाईँ उ त्यो पल्लोमा जानु त म लग्छु।
हो,
तपाईँ उ गरेर आउनु, म सम्ममा लग्छु। अलिकति त चिप्लेला होइन, यहाँ चिप्लिनु चाहिँ, तर पनि ओहो हेर्नु त यस्तो रहेछ यार।
गाडी ल्यायो एकछिन।
ल डेन्जर यहाँ पानी पसेको अवस्था छ। ओहो यतातिर त पसेन छ, चौँ सर यता पसेन छ होइन, यता पसेन छ, किन यो अर्को रहेछ नि त।
यस्तो ठाउँ छ यार, फोहोर न फोहोर,
जान सकिन्छ,
जाँदैन, बिजोग छ यस्तो हुन्छ।
जान त जान्छ।
गाह्रो छ, गाह्रो छ।
जान्छ जान्छ, अलिक गाह्रो छ के,
फर्कौँ फर्कौँ।
गाह्रो छ।
जाउँ न उ त्यो
त्यहीबाट गयो भने म त यत्रो डुबेर निकाले बल्ल।
एकदम म पनि हिँड्नुपर्छ अनि यस्तो छ।
हो।
अलिकति यो पहिले धुलै धुलो थियो यार, यस्तो छ भन्ने थाहा हुने।
पहिला कस्तो थियो, धुलो धुलो।
धुलो थियो नि, एकदमै धुलो हो नि, बुङबुङ धुलो उडिरहेको बेलामा पानी आएर।
ओहो कति कति नजिक त नजिक छ त यार,
अब यताबाट गएर यता माथिबाट यता निस्क्यौँ न, छ बाटो त।
छ होइन। घुमाउनु कसरी यार,
अँ, अब उ त्यहाँ गएर यता घुमौँ न।
होइन घुमाउँदाखेरि चाहिँ यहीँबाट घुमाउनु पऱ्यो यार, सकिन्न सकिन्न जान त्यसो भयो। ल तपाईँ जानु उता, म ल्याउँछु।
अँ,
छोड्छु न होइन, म सक्छु। ल ल है, यो चाहिँ अब हामी जान सकेनौँ, मुस्किल भयो जानलाई। त्यो साथीले पनि नजाऊ भन्यो, गाह्रो रहेछ यार, सब बिग्रिरहेछ त, पुरै हिलो हिलो रहेछ यार। ओ my God, यो जाने कसरी यार? अघि त ल्यायो। ओहो ल हेर्न, यी ओहो, यो नर्मल बाइकलाई गाह्रो छ यार। ए जान त गयो होइन, हिलो त हो नि।
यताबाट जाउँ,
यहाँबाट बाटो बिग्रेछ पुरै, पुरै बाटो बिग्रेछ। यहाँ पसेर यतितिर पानी चाहिँ यहाँ भर गया था, इधर भी आया, कम आया। अच्छा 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 जी। अनि ओ सर, अब फलफुल व्यापार गरौँ।
गर्नै पर्छ है।
हाँ, अब हम लोग भी फलफुल व्यापार करो, निमन है, है कि ना?
सकिन्छ, जाउँ जाउँ।
मुखमा कति है, कति घरले? अँ गुड्का देखाऊ त, देखाऊ न, देखाऊ। गाड़ी में रखा है कि बीमार बहुत है, थोड़ा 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 खाइए, कैंसर हो जाएगा। अच्छा ल, यहाँसम्म आएको थियो रे।
पुरै
तर अब हामीलाई पनि त्यो जानलाई डरै लाग्यो नि सर।
एकदम गाह्रो
अब हामीलाई डर लाग्यो भने त बस्ने मान्छेलाई कति डर छ यार। सर,
हो।
बाफरे, टु मच यार, मुस्किल छ यार यो जिन्दगी। ए मान्छेहरू खुट्टा बाइकमा पनि खुट्टा माथि माथि गर्दै हाँकिरहेछ नि, राम्रो जुत्ता।
हो।
त्यही भएर मैले जुत्ता लाउँदैन यो बर्खामा चाहिँ। बर्खामा चाहिँ जुत्ता राम्रो लायो भने पुरै बिग्रिहाल्छ। अब यो बजार यो फलफुलको लागि चाहिँ फेमस होइन यो ठाउँ चाहिँ। कालीमाटीमा नभएको कारणले पानी यहाँबाट चाहिँ निक्लिरहेको छ नि भरिएर। ल आँप रहेछ यार, आँप लगाउनु पर्ने यार। तरबुज रहेछ अहिले पनि हेर्नु त, तरबुज, आँप, तपाईँको केला। ए आँप कैसा बा? 1300 क्यारेटको कति केजी हुन्छ? कति केजी? ए बहुत महँगो भयो बा। मैले अस्ति ल अन्त यहाँ आँप चाहिँ बढी चाहिँ व्यवस्थित छ है सर, आँप रहेछ। अब एक दिन यहाँ कटहर आएर राम्रो ल्याएर ठुलो एउटा कटहर किन्ने कति पर्छ?
अँ अँ
ठुलो एउटा कटहर किनेर डाँडा गएर खानु पर्यो दिउँसभरि।
अँ
अनि एक दिन त यो छ नि, यो एक काइयो हुन्छ नि, पुरै लग्ने, अनिखेर डाँडा बस्ने, चार पाँचजना साथीले खाइबस्ने, त्यो पनि रमाइलो हुन्छ नि।
अँ अँ हुन्छ।
वाउ, ल हेर्नु त यहाँ। अब भन्छ यहाँसम्म पानी आयो होला नि त, यहाँ तल तल।
माथि त आइपुग्दैन, माथि त आइपुग्दैन।
हजुर, माथि आइपुग्दैन होइन, तल तल चाहिँ। ए यहाँ पनि बाटो त जाने बाटो रहेछ त। हामी तलबाट जाउँ त के रहेछ अवस्था हेरौँ। अहिले यहाँ बन्दैछ, यहाँ चाहिँ चढेर पानी, यो तल्लो यो उसमा चाहिँ पानी गजबले चढ्यो। अब यहाँको मान्छे त सुखी नै छन्, त्यहाँ दुखी छन् बिचरा यहाँ। अब यहाँ चाहिँ त्यहाँको मान्छेलाई यहाँ कतातिर चाहिँ यहाँ खाना बनाएर छ नि सर, खाना बनाएर चाहिँ खुवाउने प्लान चाहिँ गरिरहेको देखिन्छ। यहाँबाट एउटा बाटो थियो नि त, यही हो बाटो।
हो,
ल हामी यो बाटोबाट चाहिँ एकचोटि हो यहाँबाट जाउँ।
यताबाट जाने हो र अनि मूल बाटोमा निस्किने नि अब।
होइन त्यहाँबाट त्यो हेर्नु पऱ्यो नि एकचोटि, थोरै हेर्ने अनि जाने। त्यहाँ हिलो छैन, म अघि नै आएको।
हो,
अँ कहाँ रोक्या यसले यार?
के रोग आयो?
छोरा बलियो हुँदो रहेछ है गाडी यार, है सर? ल हामी पनि यहाँबाट जाउँ। ल भाइले यार जाम पर गौ। अब यहाँ पनि हेर्नुहोस् हिलो हिलो अलिअलि छ होइन। हिलो त यहाँ यिनीहरूले पानीले त भयङ्कर बगाएर ल्याउँदो रहेछ त यार। ओइ
रोग मान्छेहरूले
ओइ साथी, यो सुकुम्बासी जाने कता? सुकुम्बासी यता कि यता हो? नभए फर्केर, ल नभए फर्केर आउँछ हामी। बापरे यहाँ पनि पानी उ त भएछ त यार।
पानी पानी छ यहाँ।
बिस्तारै जाउँ होइन, चिप्लिन्छ नत्र यार।
हो, यहाँ त उ नै होला, सिमेन्टेडै होला।
अँ यो सिमेन्टेडै हो, यो सिमेन्टेडै हो होइन। ल यो एरिया आयो सर, हेर्नुहोस्। ऊ यो आमाको चाहिँ श्रीमान चाहिँ बितेको।
हो,
अँ यहाँ चाहिँ
त्यही खोलाले नै हो।
हो, खोला नै हो यो।
एकछिन एकछिन, बाटो त खतरा छ क्या हो।
होइन मलाई थाहा छ, मलाई थाहा छ।
तपाईँ जानुभयो?
अँ म आएको होइन। ओइ ओइ चिप्लियो, लड्यो त यार यो त। अँ के सबै राम्रै भयो? व्यवस्थित हुँदैछ होइन? खाना खुवायो? अब बेलुकाको दिन्छ दिन्छ, यहाँ बन्दैछ बन्दैछ खाना।
एकदम खतरा छ बाटो त यार।
अँ बिहानको खाना भयो होइन,
जान्छ मोटरसाइकल?
जान्छ। ल हेर्नुहोस् यहाँ, बा यो छ नि, यो वाल वाल आएको अरे त पानी।
अँ है,
यो वाल वाल आयो पानी।
कहाँबाट जाने?
रोक्न म विचार गरिहाल्छु नि।
यता फुत्त लानु सकिन्छ अझ, अथवा मुनि मुनि हुन्छ।
मुनि मुनि हुन्छ
जान्छ। त्यति गहिरो त छैन होला नि त।
छैन। ए यो हेर्नु पुरै यो चाहिँ सरकारले अब के अरे ऊ भन्छ हेर्नु, के अरे सुकुम्बासी बस्ती चाहिँ
यो कसले बनाएको
अवैध भन्छ, तर सरकारले के छ हेर्नु त यहाँ यो ऊहरू दिइरहेछ साझा आयल स्टोरलाई चाहिँ
त्यो त? यो सरकारले दिए होला।
सरकारले दियो भने त यो त अनि सुकुम्बासी एरियामा यो अब इभीको भइहाल्यो होइन। अनि यो पेट्रोलहरू
हजुर,
यो चाहिँ इजाजत कसले दियो भन्ने प्रश्न चाहिँ सधैँ रह्यो क्या, जहिले पनि चाहिँ सुकुम्बासी।
भनेपछि थाहा छैन, सरकारले दिएको भन्ने पनि थाहा छैन त।
अनि सरकारले नदिए खोल्न पाउँछ पेट्रोल पम्प यार, कस्तो कुरा हो नि तपाईँ, सरकारले दियो नि त।
त्यही त सरकारले दिएको हो नि।
अब यहाँबाट चाहिँ यो बगेर ओ दाइ अनि यो बन्यो बन्यो तपाईँको कति लाग्यो त? 4000? अँ 2500 जति खर्च भएर यो भयो। पानीले 2500 घाटा लाग्यो। अनि यो के मोबिल अब काम लागेन फालिदियो, अब फेरि अब मोबिल हाल्नु पऱ्यो 1200-1300को होइन। अनि हजुरको यो दुइटै हो कि एउटा हो? दुइटा। खोइ त ड्राइभर? ए अब यसलाई पनि बनाएर गुटुङ गुटुङ कुदाउनु है। ल सर यहाँ हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ अब यो पुरै यति पानी आएर त्यो बुढो मान्छेलाई बगाएर यहाँ ल्याएर माऱ्यो त्यहाँ।
है।
अँ पुरै यहाँ ल्याएर चाहिँ
चिप्लिन्छ है।
होइन, म चिप्लाउँदिनँ सर, तपाईँले चाहिँ चिप्ल्यो भने खुट्टा टेक्नु होइन, मेरो खुट्टा अलि लम्बु छ नि त।
बिस्तारै। अँ अँ
अब पारी जाने कि सट्टै घरतिर लाग्ने त?
अब घरै लाग्ने।
ल अब गाइज अब हामी घरतिर लागेको छौँ, अब रात पनि पऱ्यो होइन, अब रात परेको कारणले चाहिँ हामी लाग्यौँ आफ्नो घरतिर। ल जे सुकुम्बासी एरियामा अब हामीलाई पस्नै गाह्रो भयो, बस्न कति गाह्रो छ सर।
एकदम गाह्रो छ।
त्यस कारण चाहिँ सरकारसँग चाहिँ यो चाहिँ सम्बोधन गरेर सरकारले चाहिँ व्यवस्थित प्रकारले कम्ती कम्ती बाटो पिच गरिदिनु पर्थ्यो क्या।
हो।
अब हेप्न पायो भने कति हेप्या त यार,
ए भित्तामै पुर्याइहाल्छ नि।
अनि त्यस्तो त गर्नु भएन नि यार,
गर्न नहुने हो,
गर्नु नहुने काम गर्छन् यार मान्छेहरूले।
भइहाल्छ नि। यहाँ जसको शक्ति उसकै भक्ति छ, नियम कानुन छ भनेका छन्, तर जसको शक्ति उसकै भक्ति।
भक्ति छ हो, भक्ति छ। राज्यको ल के अरे ल कानुनको राज्य भन्छ होइन,
कानुनले कहाँ काम गर्छ र त्यो त्यसरी गाडी आउने।
हो साथी हो, कानुनको राज्य भनिन्छ तर कानुनको लाई चाहिँ पालन गरिँदैन। ल 16 सेकेन्ड 13 सेकेन्डसम्म हामी हिँड्न पायौँ। अब गाइजहरू यहाँ चाहिँ के छ भन्दाखेरि तपाईँहरू यो बाटो हिँड्नुहुन्छ भने स्पिड नहाँक्नु होला। स्पिड भनेको यहाँको 50 हो, 50भन्दा बढी हाँक्यो भने चिट काटिन्छ होइन सर?
हो
हो, त्यस कारण चाहिँ 50भन्दा बढी हाँक्ने होइन, अनि 50भन्दा कम हाँक्ने र व्यवस्थित प्रकारले हाँक्ने। अब यहाँ चाहिँ यो एरियाको सबैभन्दा सुन्दर पक्ष के हो भन्दाखेरि
खतरा छ नि।
यो चाहिँ यहाँ यो छ नि, यो हाइटमा चाहिँ धेरै राम्रो छ यो। यो हो
बत्ती बल्न थालेछ है
हजुर, बत्ती बल्न थालेछ, बत्ती पनि व्यवस्थित छ।
साइड साइडमा।
अनि यसमा चाहिँ हेर्नुहोस् हरियो परियो धेरै राम्रो छ। अनि यहाँ हिँड्दाखेरि हरियोमा हिँड्दाखेरि शीतल हुन्छ, त्यो चाहिँ मैले महसुस गरिरहेको छु, अनि उहाँ सरले पनि महसुस गर्नुहुन्छ होइन सर? त्यस कारण चाहिँ बोट बिरुवा चाहिँ हामीले रोप्नुपर्ने रहेछ भन्ने ज्ञान हुँदा हुँदै पनि त्यो ज्ञानलाई चाहिँ प्रयोगमा नगरेको कारणले दुःख भएको छ। यहाँ चाहिँ स्पिड चेक गर्ने यही मिसिन हो, तपाईँलाई चाहिँ कति स्पिड छ भनेर यो मिसिनले चेक गर्ने काम गर्छ। अनिखेर त्यस अनुसारको चाहिँ कन्ट्रोलबाट चाहिँ फोन आउँछ, फलानु फलानु नम्बरको स्पिड ओभर स्पिड छ भन्छ, नम्बर भन्दो रहेछ। अनि के अरे तपाईँको हुलिया हुन्छ नि, हुलिया अनि गाडी कुन कलरको छ, मोटरसाइकल वा गाडी, मोटरसाइकल छ भने हुलिया भनिदिन्छ, यस्तो यस्तो हुलिया यस्तो ब्याग बोकेको होइन, दुईजना चढेको मान्छे भन्दो रहेछ। औ यो ट्रक के हो, कहाँ हो,
कहाँ लाने त?
जाउँ न हौ, के हो यार साथीले त
यताबाट जाउँ न।
मार्ला यार फेरि यसले त, कता हो कता। अब यो एरिया एकदमै राम्रो एरिया पनि भनिन्छ, रुख बिरुवा रोपेको कारणले, तर तलबाट आउँदा त साह्रै राम्रो सुन्दर देखिन्छ है।
हो।
अब यहाँ फेरि के छ भने तपाईँले अलिकति मिस्टेक गर्ने बित्तिकै यो कट्ने बित्तिकै तपाईँ आयो भने यहाँ टक्कसँग चाहिँ दुईवटा ट्राफिक बसिरहेका हुन्छन् होइन, अनि उहाँहरूले झ्याप्ल्याक्कै समातेर कारवाही गर्नुहुन्छ, पक्रिसक्नुहुन्छ।
आउनु अगाडि बसिरहेछ, पक्रिसक्यो नि।
त्यस कारण उहाँहरूले चाहिँ पुरा पासो हालेर राख्नुहुन्छ, अगाडि बस्नु नि गर होइन, अगाडि गर होइन है भाइ त्योबाट नकाट भनेर चाहिँ।
साइडमा कस्तो मजाले बलिरहेछ है।
वाह यार यो त दामी छ यार पुरा, यो चाहिँ
Click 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 click.
यो त यार मान्छेले यार पहिलोचोटि हो भने त चुरोट सल्काउला यहाँ त यार, आगो बलेछ भनेर।
बागडोलमा आइपुग्यो होइन।
अँ मान्छे भाग्छ नि यार यो आगो बलेको देखेर त, सुरुमा देख्ने मान्छेले त गाउँबाट ल्यायो भने बाफ्रे यहाँ त आगो उम्रेछ भनेर छिचिम्रा उम्रिन्छ नि गाउँघरमा, त्यस्तै आगो उम्रो भनेर।
अँ अँ अँ
वाह यार, ल यो चाहिँ यार दामी बल्दो रहेछ। अब यसलाई किच्नु हुँदैन है साथीहरू, कसैले हुन्छ नि अब गाडीले ओभर चाहिँ वेट भएको गाडीहरू मोटरसाइकलहरूले यसलाई नकिच्नु होला, यो बल्नुपर्छ होइन, अनि यो फुट्छ फेरि, यसलाई असर पार्छ।
हो
यति कुरा चाहिँ ध्यानमा राख्नु होला भन्ने हामी हात जोडेर अनुरोध गर्छौँ हजुर सबैलाई। के कसो सर,
हो
यो सम्पत्ति भनेको अब राज्यको हो, हामी सबैको हो होइन।
हो।
पला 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 बल्दा त होइन। यो त बहुत मन पर्यो यार, अलिकति हामी अगाडि जाउँ नि त यार। त्यही हाम्रो ट्राफिक दाईले बोलायो भने मात्र जाने हो, नत्र भने जानु हुँदैन। ल हामीले चाहिँ इसारा पाएका छौँ कि उहाँले हामीलाई बोलाउनु भयो।
बुझेँ।
वेट, ओइ ओइ साथी ओइ, तन्काएर ल्याउँछ यार केटाहरू।
हो
हँ सर,
हो।
जेस आज हाम्रो यात्रा रमाइलो भयो कि के भयो त? ओइ ओइ, आगो फाल्थ्यो त केटाहरूलाई यार। बी सेफ यार, सेफ्टी हाँक्नुपर्छ यार। केटाहरूले चुरोट खाने फुत्ते फालिदिने यार, अनिखेर स्पिड ल्याइदिने। ओइ के भयो यार, यो हिलोमा चढाएको कारणले त यो पक्कीमा आउँदाखेरि यो चिप्लिँदो रहेछ। ल साथीहरू, यहाँ जाम पर्ला जस्तो यार, किन जाम पर्यो भन्ने कुरो अब साथीभाइलाई पनि थाहा होला। यहाँ यो बिग्रेछ क्या हो, रात पर्यो यार झमक्कै, 7 बजे, 7:12 भयो। ल साथीहरू, यसरी नखुसम्म हामी आइपुगेका छौँ। ओहो, ट्र्याक्टर आयो यार यो। ओइ ओइ, ल येल्लो प्लेट भनेको वर्ल्डमा चाहिँ येल्लो भनेको चाहिँ ट्याक्सी भन्ने बुझिन्छ, नेपालमा चाहिँ व्हाइट भन्ने बित्तिकै ट्याक्सी भन्ने बुझिन्छ। येल्लोमा सेतोमा पहेँलो पनि दामी देख्दो रहेछ। ल साथीहरू, यसरी आजको ब्लग हजुरहरूलाई कस्तो लाग्दैछ कमेन्ट पनि गर्नुहोला। यो पठाउको चाहिँ प्यासेन्जर लिन गयो जस्तो लाग्यो। यो चाहिँ ट्याक्सी स्टाइलको फोर्डको कम्पनीको रहेछ यो गाडी। यो चाहिँ अब ओन्ली टुरिस्ट। म चाहिँ बिस्तारै हाँक्छु, त्यति जोडले नआएको भन्ने मेरो चाहना हो। ओहो बिस्तारै हो। ल यहाँ चाहिँ साथीले ट्याक्कै बिचमा राख्दैछ। पानी भयानक पर्ला यार आज पनि यार, किन कालो बादल फेरि लगाइसकेको छ।
मौसम चाहिँ अब राति खराब होला, किनकि 2 दिन चाहिँ राति पानी परेको छ। यस हिसाबले पनि पानी पर्ने सम्भावना प्रबल प्रबल छ। ल हो हो ल यार, यहाँसम्म आइयो, बिस्तारै जाउँ यार, अब रेस नहाँक्ने। गियर चेन्ज गर्न गाह्रो भएर यार, समस्या जस्तो सर्भिसिङ गर्नुपर्ने। ल यो साथीले यता लग्ने भयो। ल यो बा चाहिँ बिचै बाटोमा हुनुहुन्छ यार,